आफ्ना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको भन्दै खानेपानी मन्त्री बिना मगर विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शनामाथि खनिएकी छिन्। भालवाला मन्त्रीले एक सामान्य राजनीतिक कार्यकर्ताको नामै किटेर धम्कीपूर्ण विज्ञप्ति जारी गरेकी छिन्, जसमा मन्त्री मगरले आफ्नो पृष्ठभूमि र सङ्घर्षको इतिहासको समेत हेक्का राख्न रन्जुलाई चेतावनी दिएकी छिन्। विवेकशील नेपाली दलले हालै मात्र मेलम्ची खानेपानी आयोजनामा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी दिएको थियो। त्यस क्रममा रन्जुले मेलम्चीमा के भइरहेको छ मन्त्रीले जानकारी दिनुपर्ने बताएकी थिइन्। तर मन्त्री मगरले रन्जुमा माथि आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप लगाएकी छिन्। मंगलबार मन्त्री मगरद्वारा जारी दुई पृष्ठ लामो विज्ञप्तिमा भनिएको छ, मेलम्ची आयोजनामा अनियमितता भएको प्रमाणित भए म जुनसुकै सजाय भोग्न तयार छु। यदि अनियमितता प्रमाणित भएन भने मेरो चरित्र हत्या गरेको जिम्मेवारी लिन तपाईँ रन्जु दर्शना तयार हुनुहुन्छ? म प्रश्न गर्न चाहन्छु। आफ्नो स्वार्थपूर्तिका लागि अरूको चरित्र हत्या अधिकार रन्जुलाई नभएको भन्दै मन्त्री बिनाले भनेकी छिन्, यो चरित्र हत्या मेरा विरुद्ध मात्र नभएर निष्ठा र समर्पणको राजनीति गर्नेहरूमाथिको आक्रमण हो। आफ्नो कठोर सङ्घर्षबाट आएको भन्दै उनले आफ्नो निष्ठामाथि प्रश्न उठाउँदा पृष्ठभूमि र सङ्घर्षको इतिहास पनि हेक्का राख्न सचेत गराएकी छिन्। रन्जु दर्शनातर्फ इङ्गित गर्दै उनले भनेकी छिन्, म न कुनै राजनीतिक टिकटमा आधारमा यहाँसम्म आएकी हुँ, न कुनै सस्तो लोकप्रियताको बलमा। मन्त्री मगरले धम्कीको भाषामा भनेकी छिन्, मेरो राजनीतिक निष्ठामाथि प्रश्न उठाउँदा पृष्ठभूमि र सङ्घर्षको इतिहासप्रति पनि हेक्का राख्नुपर्छ भन्ने मेरो दाबी छ। प्रचण्डकै बुहारी भएकैले वरिष्ठहरूलाई पछि पार्दै मन्त्री बनेको चर्चा भइरहेका बेला मन्त्री मगरले मेलम्ची प्रकरणमा आफू मात्रै नभएर आफ्ना परिवारमाथि समेत आक्रमणको प्रयास भइरहेको भन्दै मन्त्री बिनाले प्रचण्डतर्फ पनि सङ्केत गरेकी छिन्। उनले विज्ञप्तिमा भनेकी छिन्, मेलम्ची खानेपानी आयोजनाको प्रगतिलाई म र मेरो परिवारमाथि आक्रमण गर्ने जुन राजनीतिक हतियार बनाइएको छ त्यो निन्दनीय रहेको छ। बिना मगरले जारी गरेको विज्ञप्तिमा यस्तो लेखिएको छ, मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्यका सम्बन्धमा विवेकशील नेपाली दलकी हवाला दिँदै रन्जु दर्शनाले खानेपानी मन्त्रालय र मन्त्रीलाई लक्षित गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेको भन्ने समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा मेरा कुनै स्पष्ट गर्न यो प्रेस विज्ञप्ति जारी गरिएको छ। मेलम्ची खानेपानी आयोजना आम नेपालीको प्रतीक्षा, प्रतिष्ठा र गौरवको आयोजना हो। मन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै आयोजनाको निर्माण कार्य द्रुत गतिमा सम्पन्न गर्न गरेका प्रयासबारे मैले बोलिरहनु पर्दैन। यही पछिल्ला कार्यकालमा नै आयोजनाको थ्रेड थ्रु भएको छ। आयोजनाको अधिकांश काम सकिएको छ, तर गत डिसेम्बर 21 मा निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनी सीएससीले आयोजनाबाट हात झिकेपछि निर्माण कार्य प्रभावित भएको छ। ठेकेदार कम्पनीले हात झिक्नुका पछाडिका मुख्य कारण सीएससी कम्पनी आर्थिक रूपमा टाट पल्टिनु हो। आर्थिक रूपमा टाट पल्टिएपछि मेलम्ची आयोजना मात्र होइन, सीएमसी कम्पनीले ठेक्का लिएका तर नाफामा नगएका साथै सबै आयोजनाबाट हात झिक्दैछ। यो नै अहिलेको वास्तविकता हो। दोस्रो कुरा, कुनै पनि आयोजना निर्माणको आफ्नो मान्यता हुन्छ। ती कानुनी मान्यता नागेर हामीले कुनै अवैधानिक निर्णय लिन सक्दैनथ्यौँ र लिएनौँ पनि। यो हाम्रो नियत वा क्षमताको प्रश्न नभएर राज्यद्वारा निर्देशित ऐन कानुनहरूप्रतिको प्रतिबद्धता र सुशासनप्रतिको सङ्कल्प हो। यसमा म दृढ छु, सधैँ दृढ रहनेछु। मेलम्ची खानेपानी विकास समिति आफैमा स्वायत्त अधिकार सम्पन्न सरकारी निकाय हो। आयोजनाको कुनै पनि निर्माणमा मन्त्रीको हस्ताक्षर चल्दैन। मन्त्रालयका सचिव अध्यक्ष रहने आयोजनामा बोर्डको निर्णय नै अन्तिम हुने गर्दछ। मेलम्ची आयोजनाको कुनै पनि प्रस्ताव मन्त्री परिषदमा लैजाने परिस्थितिमा मात्र खानेपानी मन्त्रीको माध्यम हुँदै पेश हुन्छ। विभागीय मन्त्रीका हैसियतमा गरिने सहजीकरण बाहेक मेलम्ची आयोजनामा मन्त्रीको प्रत्यक्ष भूमिका रहँदैन। विषय यति प्रष्ट हुँदाहुँदै नियोजित रूपमा मन्त्रीलाई जोड्न खोज्नु राजनीतिक पूर्वाग्रह र बेइमानी मात्र हो। मेलम्ची आयोजनाबारे मन्त्रीका हैसियतले व्यवस्थापिका संसदमा विभिन्न समितिका आधिकारिक धारणा प्रस्तुत गरिसकेको छु। मेलम्ची आयोजना छिट्टै सम्पन्न गर्न मन्त्रालय र मेलम्ची विकास समितिले विभिन्न विकल्पमा छलफल गरेको छ। हामी आयोजनालाई सम्पन्न गर्न छिट्टै ठोस निर्णयको तयारीमा छौँ, तर हाम्रा निर्णयहरू प्रचलित कानुनी प्रावधानहरूले अधीनस्थ हुन्छन् र छन्, त्यसलाई तोड्न मिल्दैन। यतातर्फ पनि सम्पूर्ण उपभोक्ता र आम नेपालीको ध्यान आकृष्ट गर्न चाहन्छु। म आफै जनताको मुक्ति, सुशासन, समृद्धि र विकासको आकांक्षा पूरा गर्न कठोर सङ्घर्षबाट आएको व्यक्ति हुँ। न्याय, समानता, विकास, सुशासन र समृद्धिका लागि मैले पनि जेल, नेल र कठोर यातनाको अनुभूति होइन अनुभव गरेको छु। राजनीति जनताका लागि, जनताको सेवाका लागि यो मेरो मूल मन्त्र हो र यसमा सधैँ अडिग रहन्छु। म न कुनै राजनीतिक टिकडममा आधारमा यहाँसम्म आइपुगेको हुँ, न कुनै सस्तो लोकप्रियताका बलमा। तसर्थ मेरो राजनीतिक निष्ठामाथि प्रश्न उठाउँदा पृष्ठभूमि र सङ्घर्षको इतिहासप्रति पनि हेक्का राख्नुपर्छ भन्ने मेरो दाबी छ। अख्तियारमा उजुरी गर्न पाउनु प्रत्येक नेपालीको अधिकार हो, म त्यसको सम्मान गर्दछु, तर त्यसका लागि तथ्य प्रमाण आवश्यक पर्दछ। केही समयअघि रन्जु दर्शनाले आफ्नो चरित्र हत्या भएको भन्दै गुनासो गरेकी थिइन्। मेलाम्ची आयोजनामा मैले अनियमितता भएको प्रमाणित भए म जुनसुकै सजाय भोग्न तयार छु। यदि अनियमितता प्रमाणित भएन भने मेरो चरित्र हत्या गरेको जिम्मेवारी लिन तपाईँ रन्जु दर्शना तयार हुनुहुन्छ? म प्रश्न गर्न चाहन्छु। म विनम्रतापूर्वक आग्रह गर्दछु, आफ्नो स्वार्थपूर्तिका लागि कसैमाथि चरित्र हत्या गर्ने अधिकार उनलाई छैन। यो चरित्र हत्या मेरो विरुद्ध मात्र नभएर निष्ठा र समर्पणको राजनीति गर्नेहरूमाथिको आक्रमण हो। मेलाम्ची खानेपानी आयोजनाको प्रगतिमा म र मेरो परिवारमाथि आक्रमण गर्ने जुन राजनीतिक हतियार बनाएको छ त्यो निन्दनीय छ। मेलाम्ची आयोजनामा मन्त्रीका हैसियतले अख्तियार दुरुपयोग गरेको हेर्ने सरकारी निकाय छन्, तिनको आफ्नै विधि र प्रक्रिया छ। म सधैँ त्यसको पक्षमा छु र रहन्छु। अन्त्यमा यहाँहरूको खबरदारीलाई मैले सधैँ प्रेरणाका रूपमा ग्रहण गर्दै सस्तो लोकप्रियताका लागि गरिएका कुनै पनि नाटकीय भ्रमको पछि नलाग्न सम्पूर्ण जनसमुदायमा आग्रह गर्दछु। बिना मगर, मन्त्री खानेपानी।